काठमाडौँका आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उत्रिनका लागि आग्रह गर्न चाहन्छु। काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका खेलेको छ। अब एउटा नयाँ परिवर्तनका लागि काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो निरङ्कुश, भ्रष्ट र तानाशाही सरकारले चैत 15 गते काठमाडौँका युवाहरू सबिन महर्जन र सुरेश रजकको हत्या गरेको छ। राजा आओ, राजा आओ को आवाजले राजालाई ल्याउन पुग्दैन। फेरि म भन्छु, आदरणीय साथीहरू, अब यति भन्दै म आफ्नो भनाइ झुटो मुद्दा खारेज गर। सरकार।
गभर्नर नियुक्ति कहिले हुन्छ होला भन्ने एउटा प्रसङ्ग उठेको छ। यसमा सरकारले वास्तवमा एउटा नियमित प्रक्रियाबाट छलफलकै प्रक्रियामा छ। कहिलेकाहीँ कुनै जिम्मेवारी केही दिन अगाडि पनि नियुक्तिको प्रक्रिया टुङ्गेर कार्यकाल सकिने, कोही व्यक्ति कार्यकाल सकिने बित्तिकै काम प्रक्रिया आरम्भ हुने अवस्था पनि बन्छ। कसैका लागि कहिलेकाहीँ छलफलको प्रक्रियामा केही समय थप लिन पनि सक्छ। तर यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले छिटोभन्दा छिटो गभर्नर नियुक्तिको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारका बिचमा, दलहरूका बिचमा गभर्नर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन। नियमित प्रक्रियाकै ढङ्गबाट यो अगाडि बढेको छ। केही दिनभित्रमा नै तपाईँहरूले गभर्नर नियुक्ति भएको समाचार सुन्न पाउनुहुनेछ। त्यो करिब करिब मेरो विचारमा केही कानुनी विषयहरू पनि अदालतमा केही विषयहरू प्रवेश पनि पायो, यहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दा पनि केही ढिलो भएको होला। तथापि मेरो विचारमा उपयुक्त व्यक्ति उपयुक्त जिम्मेवारीमा सरकारले उपयुक्त समयमा त्यो निर्णय गर्छ। त्यो उपयुक्त समय भनेको कहिले भनेर तपाईँले थप प्रश्न सोधिहाल्नुहुन्छ। त्यसकारण उपयुक्त समय भनेको केही दिनभित्रमा यो निर्णय आउँछ। मैले यति कुरा भन्छु। गभर्नर भनेको एमालेको, काङ्ग्रेसको, कसको होइन। योग्य व्यक्ति त्यो जिम्मेवारीमा आउनुहुन्छ। योग्य व्यक्तिलाई सरकारले जिम्मेवारी दिन्छ। क्षमता राख्ने गभर्नर भएर सिङ्गो राष्ट्र ब्याङ्कको नेतृत्व कमान्ड सम्हाल्न सक्ने, भूमिका निर्वाह गर्न सक्ने व्यक्ति, सक्षम व्यक्ति, अनुभवी व्यक्ति त्यो जिम्मेवारीमा आउनुहुन्छ। त्यस हिसाबले सरकारले निर्णय गर्छ र यो छिटो निर्णय गर्छ। म तपाईँहरूलाई यति भन्छु।
अब छिट्टै नै छलफल हुन्छ।
हजुर
मान्य सीके राउतजी चाहिँ नि विभिन्न पार्टीको कार्यक्रमले जिल्ला बाहिर हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँ फर्किनु भएपछि हाम्रो बैठक हुन्छ।
हजुर,
त्यसपछि हस्पिटलबाट डिस्चार्ज भएको भोलिपल्ट नै म र मान्य सीके राउतजी चाहिँ बसेका थियौँ।
कहिले? हजुर,
अनि उहाँको चाहिँ अब विभिन्न जिल्लामा कार्यक्रम पहिलाबाट नै तय भएको भएर उहाँ चाहिँ जानुभएको छ। पक्राउ पर्ने डर भन्ने के नै गरेको छ र गल्ती पक्राउ गर्नलाई, त्यस्तो चाहिँ होइन।
फेरि के भन्नुहुन्छ? हजुर,
गृहमन्त्रीको जवाफबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
गृहमन्त्रीजीले जवाब दिनुभएको छ, सन्तुष्ट नै छौँ हामी त्यो कुरामा।
सरकार छाड्ने जो चेतावनी थियो तपाईँहरूको चाहिँ के छ? अब सरकारमै रहनुहुन्छ कि छाड्नुहुन्छ?
सरकारमा अब गृहमन्त्रीजीले जवाफ नदिनु भएको भए त्यो छुट्टै पाटो थियो होइन।
हजुर,
उहाँले भनेको निश्चित समयमा जवाब दिइसक्नु भएको भएर त्यो चाहिँ अहिले छैन।
भनेपछि अहिलेलाई सरकारमै रहनुहुन्छ भन्ने बुझ्नु पऱ्यो हामीले।
हजुर हजुर।